उनीहरू र जोहरू चाहिँ सानोदेखि नै इसाई परिवारमा जन्मेको अनि हुर्किएको, उनीहरूलाई म के भन्न चाहन्छु भने कि इभन टुडे, आज पनि यदि तपाईँ चाहिँ मरेपछि स्वर्ग त जान्छु, तर जब प्रभु येशू ख्रिस्टको अगाडि म उभिन्छु, मलाई चाहिँ थाहा छैन है कि म चाहिँ भेडा हुन्छु कि बाख्रा हुन्छु। If you're still unsure, यदि तपाईँ अनस्योर हुनुहुन्छ भने म तपाईँलाई एउटा के सल्लाह दिन चाहन्छु भने कि do your inventory, do your homework. तपाईँ आफ्नो जीवनमा म चाहिँ परम प्रभु येशू ख्रिस्ट कहाँ म उभिँदाखेरि चाहिँ म साँच्चै बाख्रै हुने हो कि म भेडा हुने हो भनेर इन्भेन्टोरी लिनु होला। किनभने मत्ती 8:12 पदमा के लेखेको छ भने कि राज्यको छोराछोरीहरू चाहिँ बाहिर अन्धकारमा फालिनेछ, जहाँ चाहिँ रुवाई र दाडा किटाइ छ। भन्नुको अर्थ के हो भने कि राज्यभित्रै जन्मेको हाम्रो छोराछोरीहरू हामी जो छौँ, हामीहरू चाहिँ ढुक्क भएर चाहिँ म क्रिस्चियन परिवारमा जन्मेको हो अनि म 13 वर्षमा मैले चाहिँ बप्तिस्मा लिएको हो, सो म चाहिँ क्रिस्चियन धर्मको हो भनेर हामी ढुक्क बसेको छौँ भने परमेश्वरको वचनको विरुद्ध हामीहरू विश्वास गरिरहेको हुन्छौँ। किनभने निकोदेमसलाई येशू ख्रिस्टले के भन्यो भने कि जबसम्म तिमी चाहिँ नयाँ गरेर तिमी जन्मँदैनौ तब चाहिँ तिमीले परमेश्वरको राज्य देख्न पाउने छैनौ। त्यही कारणले गर्दाखेरि इन्भेन्टोरी चाहिँ के हो भने कि के मैले प्रभु येशू ख्रिस्टलाई मेरो आफ्नो उद्धारकर्ता अनि मुक्तिदाता भनेर मैले विश्वास गरेको छु, कि पश्चाताप गरेको छु, मैले ग्रहण गरेको छु, कि चाहिँ मेरो बाउ पास्टर हो, मेरो आमा पनि विश्वासी हो, प्रार्थना गर्ने हो, त्यही कारणले गर्दाखेरि म चाहिँ एउटा क्रिस्चियन हो भनेर सीमित बस्नुभएको छ। अर्को इन्भेन्टोरी के हो भने कि have you met Jesus, येशू ख्रिस्टलाई तपाईँले भेट्नु भएको छ कि छैन? यदि भेट्नु भएको छ भने कि जुन दिन तपाईँले प्रभुलाई आम्ने सामने तपाईँले त्यो दिन भेट्नुहुन्छ, के तपाईँले उहाँलाई रेकग्नाइज गर्नुहुन्छ कि उहाँले तपाईँलाई रेकग्नाइज गर्नुहुन्छ, कि चाहिँ उहाँले तपाईँलाई ए म तँलाई चिन्दिनँ, गेट आउट भनेर पो भन्ने हो कि? So do your homework, do your inventory. Don't be so casual about it. This is about life and death.